नमस्कार, नेपाल ताजाको नयाँ भिडियोको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्ण फिल्मी मनहरूलाई हार्दिक स्वागत छ। नेपाल ताजामा हामी नेपाली फिल्मसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ। बेला बखतमा हामी फिल्मभन्दा बाहिरको विषयमा पनि तपाईहरूलाई जानकारी दिइरहेका छौँ। नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य पनि जनाउनुहोला र नेपाली फिल्मका हरेक एक गतिविधिको बारेमा तपाईहरू जानकारी पाउन चाहनुहुन्छ भने नेपाल ताजालाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा के विषयमा कुराकानी गर्दैछौँ भन्ने कुरा तपाईहरूले शीर्षक पढेर बुझिसक्नु भएको छ। आज हामी नेपाल ताजाको यो भिडियोमा छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ। कुनै समयका नेपाली फिल्मका चर्चित अभिनेता सरोज खनाल कोरोना भाइरसको सन्तासबीच नेपाल छाडेर अमेरिका उडेको प्रसङ्गमा आज हामी नेपाल ताजामा कुराकानी गर्न गइरहेका छौँ। लामो समय झन्डै 17 वर्ष अमेरिका बसेर आएका हुन् अभिनेता सरोज खनाल। प्रेमपिण्ड जस्तो दर्शकको मनमा बसेको फिल्ममा अभिनय गरेका अभिनेता सरोज खनाल 17 वर्ष अमेरिका बसेपछि नेपाल फर्किएका थिए करिब 5 वर्ष अगाडि। नेपाली फिल्ममा राम्रो माग हुँदाहुँदै अभिनेता सरोज खनाल अमेरिका उडेका थिए। नेपालमै बसेर ग्रिन कार्ड एप्लाई गरेका अभिनेता सरोज खनालले ग्रिन कार्ड पाएपछि अमेरिका उडेका थिए। अमेरिकामा 17 वर्ष लामो जिन्दगी बिताएपछि अभिनेता सरोज खनाल बुढ्यौली जिन्दगी भने नेपालमा बिताउन फर्किएका थिए। अमेरिकाको सुख सुविधा छोडेर अभिनेता सरोज खनाल नेपाल आए पनि ग्रिन कार्ड भने त्यागिसकेका थिएनन्। ग्रिन कार्ड नत्यागेसम्म अमेरिकी नागरिक भइन्छ। त्यसैले अभिनेता सरोज खनाल ग्रिन कार्ड जोगाउन बेला बखतमा अमेरिका पुगिरहेका हुन्छन्। अभिनेता सरोज खनाल श्रीमती सूर्यमाला खनालसँग नेपाल आए पनि उनका छोरा भने अमेरिकामा नै बस्दै आइरहेका छन्। बेला बखतमा उनी छोरासँग भेट्नका लागि अमेरिका पुगिरहेका हुन्छन्। 17 वर्ष अमेरिका बसेर नेपाल फर्किएपछि अभिनेता सरोज खनाललाई अब फिल्म अफर कसैले गर्छन् कि गर्दैनन् भन्ने अत्तो पत्तो थिएन। तर हरेक प्रकारका भूमिकामा उम्दा अभिनय गर्न खप्पिस मानिने अभिनेता सरोज खनाललाई नेपाल आएपछि कामको कमी कहिले पनि भएन। उनलाई फिल्ममा लिन पहिला झैँ अहिले पनि निर्माता निर्देशकहरूको भिड लाग्ने गरेको छ। नेपाली फिल्ममा आफ्नो पकड रहेको समयमा अभिनेता सरोज खनाललाई लिड अभिनेताको रूपमा निर्माता निर्देशकहरूले फिल्म अफर गर्ने गर्थे भने आजभोलि उनलाई पिताको भूमिका बढी अफर हुने गरेका छन्। उनले नेपाल फर्किएपछि जति पनि फिल्ममा अभिनय गरेका छन् कि त पिता कि त बिजनेसम्यानको भूमिकामा अभिनय गरेका छन्। अभिनेता सरोज खनालले अमेरिका छाडेर नेपाल आएपछि पहिलोपटक अभिनय गरेको फिल्म नाइ नभन्नु ल 2 थियो। यो फिल्ममा उनले गरेको अभिनयको दर्शकहरूले मुक्त कण्ठले प्रशंसा गरेका थिए। यो फिल्ममा उनको अभिनय हेरेपछि निर्माता निर्देशकहरू उनलाई लिएर फिल्म बनाउन झन हानाथाप गर्न थालेका थिए। 17 वर्ष अमेरिका बसेर बुढ्यौली जीवन नेपालमा बिताउने भनेर नेपाल फर्किएपछि अभिनेता सरोज खनालले अब अमेरिका जाँदैनन् भन्ने धेरैलाई लागेको थियो। तर अचानक गएको आइतबार अभिनेता सरोज खनाल फेरि अमेरिका उडे। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सन्तासका बीच उनी अमेरिका उडेपछि धेरैले अहिले अभिनेता सरोज खनाल अब फेरि अमेरिका पलायन भएको अनुमान लगाइरहेका छन्। अभिनेता सरोज खनाल कोरोना भाइरसको सन्तासका बीच किन अमेरिका उडे त? अब हामी तपाईहरूलाई यो विषयमा जानकारी गराउँदैछौँ। चीनबाट महामारीको रूपमा फैलिएको कोरोना भाइरसले विश्वको सबैभन्दा शक्तिशाली देश अमेरिकालाई समेत आफ्नो पकडमा पारिसकेको छ। कोभिड-19 का कारण अमेरिकामा 3,11,000 भन्दा बढी सङ्क्रमित भएका छन् भने 8,400 भन्दा बढीको मृत्यु भइसकेको छ। अमेरिकामा कोरोना सङ्क्रमित र मृतक सङ्ख्या कोरोनाको उद्गम स्थल चीनभन्दा पनि बढी मानिएको छ। कोरोनाले भयावह रूप लिन थालेपछि अमेरिकी सरकारले विदेशमा रहेका आफ्ना नागरिकहरूलाई अहिले धमाधम स्वदेश फर्काइरहेको छ। यसबीच आइतबार अमेरिकाले नेपालमा रहेका 300 भन्दा बढी आफ्ना नागरिकलाई स्वदेश फर्काउने क्रममा अभिनेता सरोज खनाल पनि अमेरिका उडेका हुन्। अमेरिकाको सुख सुविधा छोडेर अभिनेता सरोज खनाल श्रीमतीसँग नेपाल आए पनि उनका छोराहरू भने अमेरिकामा नै बस्ने गर्दछन्। गएको असारमा अभिनेता सरोज खनाल हजुरबुवा बनेका थिए। छोराको सन्तान भएपछि अभिनेता सरोज खनालकी श्रीमती सूर्यमाला खनाल अमेरिका गएकी थिइन्। अभिनेता खनाल भने नातिनीको पास्नीमा अमेरिका जाने तयारीमा थिए, तर त्यही समयमा कोरोनाको त्रासका कारण सरकारले लकडाउन गर्यो। अभिनेता सरोज खनाल परिवारसँग भेट गर्नका लागि कतार एयरवेजको चार्टर विमानबाट आइतबार अमेरिका प्रस्थान गरेका हुन्। अभिनेता सरोज खनालका परिवार अमेरिकाको भर्जिनियामा बस्दै आइरहेका छन्। अमेरिका छाडेर नेपाल फर्किएपछि अभिनेता सरोज खनाल फिल्म अभिनय र व्यवसायमा व्यस्त थिए। बुझिए अनुसार अभिनेता सरोज खनाल अब स्थिति सामान्य भएपछि नेपाल फर्कनेछन्। तर नेपालमा लकडाउनको समयमा अमेरिकी सरकारले आफ्नो नागरिक फर्काउन चार्टर गरेको विमानबाट अभिनेता सरोज खनाल अमेरिका उडेको खबर बाहिर आएपछि सामाजिक सञ्जालमा उनको निकै चर्को आलोचना भइरहेको छ। कतिपयले शक्तिशाली देशमा पुगेपछि कोरोनाबाट बच्न सकिन्छ भनेर देश छाडेको आरोप लगाएका छन् भने कतिले विपदको समयमा देश छाड्न नहुने तर्क राखिरहेका छन्। कोरोनाको सन्तासबीच अमेरिका उडेको विषयमा सामाजिक सञ्जालमा भइरहेको टीका टिप्पणीको बारेमा अभिनेता सरोज खनालले अमेरिका ओर्लिएपछि आफ्नो स्पष्टीकरण दिएका छन्। अभिनेता सरोज खनालले यो समय आफ्नो परिवारसँग बिताउन उचित सम्झिएकोले अमेरिका आइपुगेको फेसबुकमा उल्लेख गरेका छन्। अभिनेता सरोज खनालले आफूबारे जसले जे भने पनि आफूलाई कुनै फरक नपर्ने पनि बताएका छन्। श्रीमती सूर्यमाला र नाति नातिनासँगको एक तस्बिर फेसबुकमा पोस्टाउँदै अभिनेता सरोज खनालले लेखेका छन्, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामये। जसले जे भने पनि यो समय परिवारसँग बिताउन उचित ठाने, जे पर्ला त्यही टर्ला।